गत 15 जुनको रात लद्दाखमा चीन र भारतका सैनिकहरूबीच भएको भिडन्तका धेरै पाटाहरू खुल्न बाँकी नै छन्। तर अहिलेसम्म सार्वजनिक भएका तथ्यहरूबाट भिडन्तमा भारतीय पक्षले गम्भीर क्षति बेहोर्नु परेको स्पष्ट भएको छ। भिडन्तको भोलिपल्ट बिहान भारतीय मिडियाले लद्दाखमा भारतीय सेनाका एक सैनिकसहित 3 जना मारिएको समाचार दिए। यसलाई भारतीय सेनाले त्यही दिन औपचारिक पुष्टि गर्यो। अर्को दिन भारतीय सेनामा थप 17 जना मारिएको समाचार सार्वजनिक भयो। यसलाई पनि भारतीय सेनाले पुष्टि गर्यो। यसरी अप्रत्याशित भिडन्तमा 20 जना सैनिक गुमाउँदा भारतमा शोक र आक्रोश एकसाथ देखियो। यता चीन भने मौन बसिरह्यो। उसले न आफ्नो तर्फ भएको क्षतिको विवरण दियो, न यतिउति भारतीय सैनिक मारिए भनेर दाबी नै गर्यो। मंगलबार चिनिया विदेश मन्त्रालयका प्रवक्ताको पत्रकार सम्मेलनमा एक भारतीय पत्रकारले चीनतर्फ भएको हताहतीका बारेमा सोधेका थिए। तर प्रवक्ताले जवाब दिए, यति बेला मसित तपाईँलाई दिने कुनै जानकारी छैन। भारतीय मिडियाहरू भने चिनिया सेनाका 43 जना मारिएको भनेर काल्पनिक समाचार सम्प्रेषण गर्न थाल्यो। चीनले यस्तो समाचारको औपचारिक खण्डन गर्नु पनि जरुरी ठानेन। चीनले आफ्नो तर्फ भएको क्षतिको विवरण गोप्य राख्नुको कारण कतै भारतले भन्दा धेरै क्षति बेहोरेर त होइन भन्ने आशंका पनि कतिपयलाई थियो। तर घटनाको दोस्रो दिन आइपुग्दा त्यो आशंका तोडियो। यदि यो विषय तत्काल सार्वजनिक भएको भए दुई देशबीच तनावको पारो निकै माथि चढ्न सक्थ्यो। यसमा दुवै देशले सुझबुझ देखाएका छन्। भिडन्तमा न गोली चलेको थियो न बमबारुद प्रयोग भएको थियो। भारतीय सैनिकहरूका क्षतविक्षत शव हेर्दा चिनिया सेनाले कच्चा हतियारको प्रयोग गरेको अनुमान गर्न सकिन्छ। चीनले आफ्नो कब्जामा रहेका 10 जना भारतीय सैनिकलाई मुक्त गरेको समाचार बाहिरिएसँगै लद्दाखको भिडन्तमा भारतले लगभग एकतर्फी क्षति बेहोरेको स्पष्ट भएको छ। आफ्ना सैनिकहरू चीनले बन्धक बनाएको कुरा भारतले लुकाएको थियो। भारतीय सेनाले आफ्ना जवान बेपत्ता नभएको बताए पनि बन्धक बनाएको विषयमा केही भनेनन्। आफ्ना सैनिकहरू चीनले बन्धक बनाएको कुरा भारतले लुकाएको थियो। भारतीय सेनाले आफ्ना जवान बेपत्ता नभएको बताए पनि बन्धक बनाएको विषयमा केही भनेन। चीनले पनि तत्काल त्यो तथ्य सार्वजनिक गर्न चाहेन। उनीहरूले भित्रभित्रै वार्ता मार्फत यो मामिलालाई सल्टाएका छन्। ती हतियार फलामको रडमा किला ठोकेर बनाइएका छन्। यो भिडन्तमा 76 जना भारतीय सैनिक घाइते भएको सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उनीहरूमध्ये 18 जनाको अवस्था अझै गम्भीर छ। लद्दाखमा भएको आकस्मिक भिडन्तलाई लिएर भारतले हारेको र चीनले जितेको भनेर निष्कर्षमा पुग्नु न्यायोचित हुँदैन, किनकि उक्त भिडन्त कुनै घोषित युद्ध थिएन र दुई देशको सैन्य बलको यसमा परीक्षण भएको थिएन। तर पनि पछिल्ला दिनहरूमा आफ्नो सामरिक शक्तिलाई लिएर उर्लिएको भारतको आत्मविश्वासलाई यो भिडन्तले निकै गलाएको छ। भारतीयहरूले सामाजिक सञ्जालमा एउटा तस्बिर सार्वजनिक गरेका छन् र भनेका छन् कि चिनिया सेनाले यस्तो घातक हतियारले बर्बर आक्रमण गरेका थिए। आफ्नो सामरिक शक्ति चीनको हाराहारीमा विस्तार भएको दावी गर्ने भारतीय सत्तालाई धक्का लागेको छ। उग्र राष्ट्रवादीका रूपमा चिनिने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीनमाथि कडा प्रतिक्रिया जनाउन सकेका छैनन्। मुख्यमन्त्रीहरूसँगको बैठकमा उनले आफ्ना सैनिकहरूको बलिदानी खेर नजाने भन्दै उनले भारतलाई उक्साउन खोजिएमा उचित जवाफ दिइने बताएका छन्। यता विपक्षी काङ्ग्रेस आई पार्टीका नेता राहुल गान्धीले आफ्ना सैनिकहरू मारिँदा सरकार निदाएको भनेर कटाक्ष गरेका छन्। भारतीय मिडियाको स्वर पनि अहिले मलिन बनेको छ। यदि चीनको ठाउँमा पाकिस्तान भएको भए भारतीय मिडियाहरूमा युद्धका हुङ्कारहरू व्यापक सुनिन्थे। चीनसँगको मामलामा केही नरम छन्। भारत र चीनबीच पछिल्लो युद्ध सन् 1962मा भएको थियो, जसमा भारतले लज्जास्पद हार बेहोरेको थियो। तर भारतीयहरूले बारम्बार के भनिरहेका छन् भने यो 1962को भारत होइन। हुन पनि त्यस यता 58 वर्षमा भारतले आफ्नो सैन्य शक्ति निकै सुदृढ बनाएको छ। तर यति हुँदाहुँदै पनि चीनको हाराहारीमा पुगेको ठान्नु चाहिँ भारतको भ्रम मात्र भएको भारतकै सैन्यविदहरू बताउँछन्। उक्त भिडन्तमा किन चलेन त गोली? सन् 1996मा चीन र भारतबीच एउटा समझदारी भएको थियो, जसअनुसार लाइन अफ एक्चुअल कन्ट्रोल LAC को 2 किलोमिटरभित्र दुवै पक्षले फायर खोल्न पाउँदैनन्। 24 वर्षसम्म दुवै पक्षका सेनाले सो सहमतिलाई पालना गरिरहेका छन् र सीमा क्षेत्रमा गोली चलेको छैन। यसबीचमा पटक पटक भएका टकरावहरूमा दुई देशका सैनिकहरूबीच धकेला धकेल र ढुङ्गा हानाहान हुने गर्थे। एलएसीमा गस्ती गर्ने सैनिकहरूले राइफल र अन्य हतियार त बोकेका हुन्छन्, तर त्यसको प्रयोग गर्न नपाउने दुई देशको सहमति छ। एक देशको सेनाले अर्को देशको सेनासँग कुराकानी गर्न जानुपर्ने भयो भने हतियार बोक्न नपाइने सहमति छ।
यद्यपि यस्तो बेला सैनिकहरूले हतियार लुकाएर लैजाने गरेको पाइन्छ। भारतीय विदेश मन्त्री एस जयशंकरलाई बिहिबार एक पत्रकार सम्मेलनमा भारतीय पक्षले हतियार प्रयोग नगरेको विषयमा सोधिएको थियो। त्यसमा उनले जवाब दिए कि भारतीय सैनिकले बन्दुक बोकेका थिए, तर सहमति तोडिने भएकाले फायर खोलेनन्। लद्दाखमा भएको भिडन्तका लागि दुवै देशले एक अर्कामाथि दोषारोपण गरेका छन्। भारतीय सैनिकहरू सीमारेखा उल्लङ्घन गरेर आफ्नो क्षेत्रमा पसी आक्रमण गरेको चीनको दाबी छ। भारतले चाहिँ आफ्ना सैनिकहरू चिनिया पक्षसँग सौहार्दपूर्ण कुरा गर्न जाँदा घातक हमला भएको जनाएको छ। यो विषयमा अन्तर्राष्ट्रिय समुदाय मौन रहेका छन्। भिडन्तको लगत्तै भारतले आफ्नो तर्फबाट भएको हताहतीको विवरण सार्वजनिक गर्नुको एउटा कारण थियो अन्तर्राष्ट्रिय सहानुभूति र समर्थन प्राप्त गर्नु। तर अहिलेसम्म कुनै पनि देशले सो घटनालाई लिएर चीनको निन्दा वा भारतको समर्थनमा बोलेका छैनन्। अहिले सबै देशहरू कोभिड-19 सँगको आन्तरिक लडाईँमा केन्द्रित भएकोले पनि चीन भारतको द्वन्द्वमा उनीहरूको यथेष्ट ध्यान पुगेको छैन। भारतले सबैभन्दा बढी आशा राख्ने अमेरिकाबाट हो। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले गलवान उपत्यकामा भएको झडपबारे ट्विटमा पहिलो प्रतिक्रिया दिएका छन्। त्यसमा उनले केवल झडपमा मारिएकाहरूप्रति श्रद्धाञ्जली र आफन्तहरूमा संवेदना व्यक्त गर्ने औपचारिकता मात्रै निभाएका छन्। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीन र भारत बीचको वार्तामा मध्यस्थता गर्ने प्रस्ताव राखेका थिए। उक्त प्रस्तावमा दुवै देशले चासो दिएनन्। अहिले चाहिँ उनले केही बोलेका छैनन्। नेपालले पनि अहिलेसम्म चीन र भारत बीचको तनावका विषयमा कुनै औपचारिक प्रतिक्रिया जनाएको छैन। परराष्ट्र मन्त्री प्रदीप गेवालीले संवादबाट समस्या हल गर्नुपर्ने धारणा राखेका छन्। गत 15 जुनको रात लद्दाखमा चीन र भारतका सैनिकहरूबीच भएको भिडन्तका धेरै पाटाहरू खुल्न बाँकी नै छन्। तर अहिलेसम्म सार्वजनिक भएका तथ्यहरूबाट भिडन्तमा भारतीय पक्षले गम्भीर क्षति बेहोर्नु परेको स्पष्ट भएको छ। भिडन्तको भोलिपल्ट बिहान भारतीय मिडियाले लद्दाखमा भारतीय सेनाका एक सैनिकसहित 3 जना मारिएको समाचार दिए। यसलाई भारतीय सेनाले त्यही दिन औपचारिक पुष्टि गर्यो। अर्को दिन भारतीय सेनामा थप 17 जना मारिएको समाचार सार्वजनिक भयो। यसलाई पनि भारतीय सेनाले पुष्टि गर्यो। यसरी अप्रत्याशित भिडन्तमा 20 जना सैनिक गुमाउँदा भारतमा शोक र आक्रोश एकसाथ देखियो। यता चीन भने मौन बसिरह्यो। उसले न आफ्नो तर्फ भएको क्षतिको विवरण दियो, न यतिउति भारतीय सैनिक मारिए भनेर दावी नै गर्यो। भारतीय मिडियाहरू भने चिनिया सेनाका 43 जना मारिएको भनेर काल्पनिक समाचार सम्प्रेषण गर्न थाल्यो। चीनले यस्तो समाचारको औपचारिक खण्डन गर्नु पनि जरुरी ठानेन। मंगलबार चिनिया विदेश मन्त्रालयका प्रवक्ताको पत्रकार सम्मेलनमा एक भारतीय पत्रकारले चीनतर्फ भएको हताहतीका बारेमा सोधेका थिए। तर प्रवक्ताले जवाब दिए, यति बेला मसित तपाईँले दिने कुनै जानकारी छैन। चीनले आफ्नो तर्फ भएको क्षतिको विवरण गोप्य राख्नुको कारण कतै भारतले भन्दा धेरै क्षति बेहोरेर त होइन भन्ने आशंका पनि कतिपयलाई थियो। तर घटनाको दोस्रो दिन आइपुग्दा त्यो आशंका तोडियो। चीनले आफ्नो कब्जामा रहेका 10 जना भारतीय सैनिकलाई मुक्त गरेको समाचार बाहिरिएसँगै लद्दाखको भिडन्तमा भारतले लगभग एकतर्फी क्षति बेहोरेको स्पष्ट भएको छ। आफ्ना सैनिकहरू चीनले बन्धक बनाएको कुरा भारतले लुकाएको थियो। भारतीय सेनाले आफ्ना जवान बेपत्ता नभएको बताए पनि बन्धक बनाएको विषयमा केही भनेनन्। आफ्ना सैनिकहरू चीनले बन्धक बनाएको कुरा भारतले लुकाएको थियो। भारतीय सेनाले आफ्ना जवान बेपत्ता नभएको बताए पनि बन्धक बनाएको विषयमा केही भनेन। चीनले पनि तत्काल त्यो तथ्य सार्वजनिक गर्न चाहेन। यदि यो विषय तत्काल सार्वजनिक भएको भए दुई देशबीच तनावको पारो निकै माथि चढ्न सक्थ्यो। यसमा दुवै देशले सुझबुझ देखाएका छन्। उनीहरूले भित्रभित्रै वार्ता मार्फत यो मामिलालाई सल्टाएका छन्।